नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। यस भागमा लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा र स्थानीय तहको परीक्षाहरूमा जात जातिबाट सोध्न सक्ने महत्त्वपूर्ण 70वटा जीके सम्बन्धी प्रश्न उत्तरहरू लिएर म ममता पौडेल उपस्थित भइसकेकी छु। र यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी सामग्रीहरूको भिडियो नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियो हजुरहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियो मन पर्यो भने लाइक गरी अन्य साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, जात जातिबाट सोध्न सक्ने महत्त्वपूर्ण 70वटा प्रश्न उत्तरहरू सुरु गरौँ। प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा जम्मा कति जाति रहेका छन्? राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा जम्मा 125 जाति रहेका छन्। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या कुन जातिमा रहेको छ? राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या क्षेत्री जातिमा रहेको छ। क्षेत्री जातिको जनसङ्ख्या 35,93,496 जना रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या कुसुन्डा जातिमा रहेको छ। कुसुन्डा जातिको जनसङ्ख्या 273 जना रहेको छ। प्रश्न नम्बर 3, लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन्? लोवा जातिका मानिसहरू मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। प्रश्न नम्बर 4, हिमाली क्षेत्रमा बसोबास गर्ने उन्नत समूहमा पर्ने आदिवासी जनजाति कुन हो? हिमाली क्षेत्रमा बसोबास गर्ने उन्नत समूहमा पर्ने आदिवासी जनजाति थकाली जाति हो। प्रश्न नम्बर 5, हिमाली क्षेत्रका मानिसहरूले कुन परिवार अन्तर्गतको भाषा बोल्दछन्? हिमाली क्षेत्रका मानिसहरूले भोट बर्मेली परिवार अन्तर्गतको भाषा बोल्दछन्। प्रश्न नम्बर 6, पूर्वका मानिस भनी नेपालको कुन जातिलाई चिनिन्छ? पूर्वको मानिस भनी नेपालको शेर्पा जातिलाई चिनिन्छ। प्रश्न नम्बर 7, लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने चलन कुन जातिमा रहेको छ? लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने चलन राउटे जातिमा छ। प्रश्न नम्बर 8, डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ। प्रश्न नम्बर 9, शेर्पा जातिको पहिलो चलचित्र कुन हो? शेर्पा जातिको पहिलो चलचित्र खाङ्गी हो। प्रश्न नम्बर 10, कुसुन्डा जातिबाट सबैभन्दा पहिले नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन्? कुसुन्डा जातिबाट सबैभन्दा पहिले नागरिकता प्राप्त गर्ने व्यक्ति राजामामा हुन्। उनी चाहिँ तनहुँका हुन्। प्रश्न नम्बर 11, राउटे जातिका मानिसले पाएको सरकारी जागिरको पद कुन हो? राउटे जातिका मानिसले पाएको सरकारी जागिरको पद वन हेरालु हो। प्रश्न नम्बर 12, शेर्पा जातिको मुख्य पर्व कुन हो? शेर्पा जातिको मुख्य पर्व लोसार हो। प्रश्न नम्बर 13, छेवा भन्नाले के बुझिन्छ? छेवा भन्नाले शेर्पाहरूको श्राद्ध बुझिन्छ। प्रश्न नम्बर 14, कुन जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य हुन्छ? राई जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य हुन्छ। प्रश्न नम्बर 15, दाङ जिल्लामा बस्ने थारूलाई के भनिन्छ? दाङ जिल्लामा बस्ने थारूलाई डगौरा थारू भनिन्छ। प्रश्न नम्बर 16, थारू जातिका मानिसले लगाउने काठको चुरालाई के भनिन्छ? थारू जातिका मानिसले लगाउने काठको चुरालाई पोलो भनिन्छ। प्रश्न नम्बर 17, थारू जातिको कुल देवतालाई के भनिन्छ? थारू जातिको कुल देवतालाई देउवागण भनिन्छ। प्रश्न नम्बर 18, थकाली जातिको मूल वासस्थान कहाँ रहेको छ? थकाली जातिको मूल वासस्थान मुस्ताङको थाक खोलामा रहेको छ। प्रश्न नम्बर 19, थकालीहरू कुन धर्म मान्दछन्? थकालीहरू बोन र बौद्ध धर्म मान्दछन्। प्रश्न नम्बर 20, सम्बोधन गर्दा एक आपसमा तामाङ भन्ने चलन कुन जातिमा रहेको छ? सम्बोधन गर्दा एक आपसमा तामाङ भन्ने चलन थकाली जातिमा रहेको छ। प्रश्न नम्बर 21, भोटे सेलो कुन जातिसँग सम्बन्धित छ? भोटे सेलो तामाङ जातिसँग सम्बन्धित छ। प्रश्न नम्बर 22, मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति कुन हो? मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति तामाङ जाति हो।
प्रश्न नम्बर 23, डम्फु कुन जातिको लोकप्रिय बाजा हो? डम्फु तामाङ जातिको लोकप्रिय बाजा हो। प्रश्न नम्बर 24, कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? तामाङ जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन। प्रश्न नम्बर 25, तामाङ जातिको संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले तामाङ सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? तामाङ जातिको संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले तामाङ सङ्ग्रहालयको स्थापना रसुवा जिल्लामा गरिएको छ। प्रश्न नम्बर 26, प्रजा जाति भन्नाले कुन जातिलाई बुझाउँछ? प्रजा जाति भन्नाले चेपाङ जातिलाई बुझाउँछ। प्रश्न नम्बर 27, दुलहा र दुलहीको टाउको 3 पटक ठोकाएर विवाह गर्ने चलन कुन जातिमा प्रचलित छ? दुलहा र दुलहीको टाउको 3 पटक ठोकाएर विवाह गर्ने चलन चेपाङ जातिमा प्रचलित छ। प्रश्न नम्बर 28, चेपाङ जातिलाई प्रजा जाति भनी कहिले नामाकरण गरियो? चेपाङ जातिलाई प्रजा जाति भनी विक्रमसम्म 2034 मा नामाकरण गरियो। प्रश्न नम्बर 29, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। प्रश्न नम्बर 30, चिउरीको बोट दाइजोमा दिने चलन कुन जातिमा छ? चिउरीको बोट दाइजोमा दिने चलन चेपाङ जातिमा छ। प्रश्न नम्बर 31, कुन जातिका मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्? लेप्चा जातिका मानिस मान्छे मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्। प्रश्न नम्बर 32, लेप्चा जातिको मुख्य बसोबास कहाँ रहेको छ? लेप्चा जातिको मुख्य बसोबास इलाम जिल्लामा रहेको छ। प्रश्न नम्बर 33, मानिस मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा छ? मानिस मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा छ। प्रश्न नम्बर 34, चितवन जिल्लाको शक्तिखोरमा चेपाङ सङ्ग्रहालयको स्थापना कहिले गरियो? चितवन जिल्लाको शक्तिखोरमा चेपाङ सङ्ग्रहालयको स्थापना विक्रमसम्म 2061 मङ्सिर 11 गते गरियो। प्रश्न नम्बर 35, दुरा जातिको मुख्य बसोबास भएको ठाउँ कुन हो? दुरा जातिको मुख्य बसोबास भएको ठाउँ लमजुङको दुरा डाँडा हो। प्रश्न नम्बर 36, माझीहरूको सबैभन्दा ठुलो देवता को हुन्? माझीहरूको सबभन्दा ठुलो देवता भीमसेन हुन्। प्रश्न नम्बर 37, ठकुरी जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ? ठकुरी जातिको मूल थलो बैतडी जिल्लालाई मानिन्छ। प्रश्न नम्बर 38, ज्यापु दिवस कहिले मनाइन्छ? ज्यापु दिवस यमरी पुन्हीका दिन मनाइन्छ। 2061 देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 39, महाकाली नाच कुन जातिसँग सम्बन्धित छ? महाकाली नाच ज्यापु जातिसँग सम्बन्धित छ। प्रश्न नम्बर 40, नेवारी भाषाको पहिलो पत्रिका कुन हो? नेवारी भाषाको पहिलो पत्रिका पासा हो, अर्थात् साथी हो। प्रश्न नम्बर 41, सबभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? सबभन्दा धेरै जनसङ्ख्या भएको जनजाति मगर हो। प्रश्न नम्बर 42, कुन जातिलाई मधेसका लिम्बू भनी चिनिन्छ? धिमाल जातिलाई मधेसका लिम्बू भनी चिनिन्छ। प्रश्न नम्बर 43, मङ्सिर महिनामा मात्र बिहे गर्ने चलन कुन जातिमा छ? मङ्सिर महिनामा मात्र बिहे गर्ने चलन रामेछापका थामी जातिमा रहेको छ। प्रश्न नम्बर 44, पुटपुटे र रोदी नाच कुन जातिमा प्रचलित छ? पुटपुटे र रोदी नाच गुरुङ जातिमा प्रचलित छ। प्रश्न नम्बर 45, गन्धर्व जातिको कुल देवतालाई के भनिन्छ? गन्धर्व जातिको कुल देवतालाई बिजुलाङ्गो भनिन्छ। प्रश्न नम्बर 46, पाथिभरा पूजा कुन जातिमा सम्बन्धित छ? पाथिभरा पूजा जिरेल जातिमा सम्बन्धित छ। प्रश्न नम्बर 47, दशैं नाच कुन जातिले मनाउँदछन्? दशैं नाच सतार जातिले मनाउँदछन्। प्रश्न नम्बर 48, किसान जातिलाई अर्को के नामले चिनिन्छ? किसान जातिलाई अर्को उराव नामले चिनिन्छ। प्रश्न नम्बर 49, हुक्का हुक्की पर्व कुन जातिले मनाउने गर्दछन्? हुक्का हुक्की पर्व राजवंशी जातिले मनाउने गर्दछन्। प्रश्न नम्बर 50, मेचे जातिको मुख्य बसोबास भएको ठाउँ कुन हो?
मेचे जातिको मुख्य बसोबास भएको ठाउँ झापा हो। प्रश्न नम्बर 51, तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये लोप उन्मुख समूहमा परेका जनजाति कति छन्? तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये लोप उन्मुख समूहमा परेका जाति दुईवटा छन्। ती हुन् किसान र मेचे जाति। प्रश्न नम्बर 52, मेचे जातिको पुरोहितलाई के भनिन्छ? मेचे जातिको पुरोहितलाई दिउसी भनिन्छ। प्रश्न नम्बर 53, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ? विवाहमा सिन्दुर साटासाट गर्ने चलन झाँगड जातिमा प्रचलित छ। प्रश्न नम्बर 54, पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति 3वटा छन्। ती हुन् चेपाङ जाति, थामी जाति र बरामो जाति। प्रश्न नम्बर 55, नेपालको कुन कुन क्षेत्रमा कति कति जनजाति समूह रहेका छन्? नेपालको हिमाली क्षेत्रमा 19 जनजाति समूह रहेका छन्। पहाडी क्षेत्रमा 23 जनजाति समूह रहेका छन्। त्यसैगरी भित्री मधेसमा 7 समूहका जनजाति रहेका छन्। त्यसैगरी तराईमा 10 समूहका जनजातिहरू रहेका छन्। प्रश्न नम्बर 56, असारे पूजा कुन जातिको मुख्य चाड हो? असारे पूजा धिमाल जातिको मुख्य चाड हो। प्रश्न नम्बर 57, नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई बुलिन भनिन्छ। प्रश्न नम्बर 58, गुरुङ समुदायमा समूहको मुख्य मान्छेलाई के भनिन्छ? गुरुङ समुदायमा समूहको मुख्य मान्छेलाई चिवा भनिन्छ। प्रश्न नम्बर 59, आदिवासी जनजाति प्रतिष्ठानको वर्गीकरण अनुसार उन्नत समूहमा कुन कुन जनजातिहरू पर्दछन्? आदिवासी जनजाति प्रतिष्ठानको वर्गीकरण अनुसार उन्नत समूहमा नेवार र थकाली जनजातिहरू पर्दछन्। प्रश्न नम्बर 60, कौरा र मारुनी नाच कुन जातिमा प्रचलित रहेको छ? कौरा र मारुनी नाच मगर जातिमा प्रचलित रहेको छ। प्रश्न नम्बर 61, मैथली समुदायमा नयाँ दुलहा दुलहीलाई सुनाइने कथालाई के भनिन्छ? मैथली समुदायमा नयाँ दुलहा दुलहीलाई सुनाइने कथालाई मधुश्रवणी भनिन्छ। प्रश्न नम्बर 62, चाँचर नृत्य कुन जातिमा प्रचलित रहेको छ? चाँचर नृत्य थारू जातिमा प्रचलित रहेको छ। प्रश्न नम्बर 63, माहिलो छोरा भिक्षु बन्नुपर्ने चलन कुन जातिमा रहेको छ? माहिलो छोरा भिक्षु बन्नुपर्ने चलन लोप्पा जातिमा रहेको छ। प्रश्न नम्बर 64, जिरेल जातिको पुरोहितलाई के भनिन्छ? जिरेल जातिको पुरोहितलाई पोम्बा भनिन्छ। प्रश्न नम्बर 65, छन्त्याल जातिको मुख्य चाड कुन हो? छन्त्याल जातिको मुख्य चाड लागा हो। प्रश्न नम्बर 66, मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? मौरी बाजा छन्त्याल जातिको परम्परागत बाजा हो। प्रश्न नम्बर 67, ब्यासी जातिको मुख्य वासस्थान कहाँ हो? ब्यासी जातिको मुख्य वासस्थान दार्चुला जिल्ला हो। प्रश्न नम्बर 68, चण्डी पूजा र साकेलादी पर्व कुन जातिमा प्रचलित छ? चण्डी पूजा र साकेलादी पर्व राई जातिमा प्रचलित छ। प्रश्न नम्बर 69, कञ्चनजङ्घालाई इष्ट देवता मान्ने जाति कुन हो? कञ्चनजङ्घालाई इष्ट देवता मान्ने जाति लेप्चा जाति हो। प्रश्न नम्बर 70, राष्ट्रिय जनगणना 2068 अनुसार क्षेत्रीपछि दोस्रो धेरै जनसङ्ख्या भएको जाति कुन हो? राष्ट्रिय जनगणना 2068 अनुसार क्षेत्रीपछि दोस्रो धेरै जनसङ्ख्या भएको जाति ब्राह्मण जाति हो। त्यसैगरी तेर्सो मगर, चौथो थारू र पाँचौं तामाङ जाति हो। हस्त साथीहरू, यस भिडियोमा यति नै। भिडियो सम्बन्धी कुनै जिज्ञासा वा प्रश्न भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। लोकसेवा तयारी सम्बन्धी अर्को नयाँ भाग लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।